ज्ञान च्यानलमा हजुरहरूलाई स्वागत छ। नमस्कार। आज पनि हजुरहरूको राशिफल लिएर उपस्थित भएको छु। अब जाउँ हजुरहरूको राशिफलतर्फ।
आज असोज महिनाको 8 गते कृष्ण पक्ष सप्तमी तिथि बेलुका 6:30 सम्म। सेप्टेम्बर महिनाको 24 तारिक आजको शुभ समय अभिजित मुहुर्त भने 11:54बाट 12:42 सम्म। आजको अमृतकाल 1:09बाट 2:44 सम्म। आजको लाभ बेला 10:49बाट 12:18 सम्ममा जे पनि शुभ काम गर्नुहुन्छ, शुभ यात्रा गर्नुहुन्छ भने त्यसमा राम्रो भएर जान्छ हजुरलाई। आजको अशुभ समय राहुकाल हुन्छ 3:18बाट 4:47 सम्म बेलुका। यस बेला चाहिँ हजुरहरूले केही शुभ काम होस्, शुभ यात्रा होस्, राहुकाल पार गरेर चाहिँ गर्नुभयो भने हजुरलाई राम्रो शुभ भएर जान्छ। अब जाउँ हजुरहरूको राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई शुभ राम्रो हुन्छ त भन्दा आज कहीँ माङ्गलिक धर्मको काममा हजुरले राम्रो सहाय बढाउने दिन बनेको छ, राम्रो लागिरहन्छ। धनको पनि आज हजुरलाई कहीँ ढोका खोल्ने दिन बनिरहेको छ। जागिर गर्नेहरूको पनि आज राम्रो दिन बनेको छ। हजुरले चेष्टा गर्नुभयो भने पदको उन्नति पनि हुन सक्ला। जिम्मेदारी ज्यादा हुन्छ भए पनि राम्रो लागिरहन्छ। कोही नयाँ साथी विशेष सहयोग गर्ला हजुरलाई आज। कोही सम्बन्धमा हजुरलाई व्यापारी स्थितिमा पनि आज सुधार हुने हजुरलाई योग देखाएको छ। राजनीति गर्नेहरूको पनि आज हजुरको राम्रो पदको आज पाइला त्यस्ता खालको हजुर देखाइरहेको छ। परिवारसँग यात्रा कहीँ हिँड्दाखेरि अलिकति टेन्सन हुन सक्ला, त्यसमा चाहिँ ध्यान दिनुपर्छ। र केही चलिरहेको कार्यमा प्रगतिमा गर्नका लागि आज हजुरले चेष्टा गर्नुपर्छ। कोही सन्तानको केही कुराले गर्दा मन प्रसन्न रहन्छ हजुरलाई। सन्तानले केही राम्रो काम गर्छ, त्यसले हजुरलाई अलिकति राम्रो हुन्छ। कहीँ परबाट कोही देशबाट शुभ समाचार हजुरलाई आउन सक्ला आज। र विपरीत परिस्थितिमा, कार्यमा विपरीत परिस्थितिमा केही भयो भने अलिक धैर्य राख्नुपर्छ, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। केही किन्नका लागि, केही धन्दा गर्नका लागि आज हजुरलाई मन भइरहन्छ। र जागिरमा उच्च अधिकारीसित, राम्रो अफिसरसित हजुरको लाभ सिद्ध हुन्छ। आज कसैलाई धन दिएको भए आज हजुरलाई धनको हात लागि हुन सक्ने दिन भनेको छ। व्यापारमा राम्रो धन लाभ हुन्छ आज। कहीँ भूमि वाहन सम्बन्धी आज हजुरलाई केही कुराले कहीँ धन बेत्ता होस्, वाहन बेत्ता होस् या कोही जमिन बेत्ता होस्, धन लाभ हुन्छ। कोही बहुराष्ट्रिय कम्पनीमा कार्यरत गर्नेहरूको आज हजुरको केही कुराले राम्रो लाभ भएर जानेछ। आज हजुरको कोही आध्यात्मिक व्यक्तिसँग हजुरको दर्शन हुन्छ, आज राम्रो पाइरहन्छ। प्रेम सम्बन्धमा पनि आज हजुरको अलिकति सम्बन्ध बिग्रिएको छ भने त्यो पनि आज समाधान भएर जान्छ। सन्तान पक्षमा सबैले आज सहाय गर्नेछन्, हजुरलाई राम्रो लागिरहन्छ। परिवारमा कसैको धर्मको माङ्गलिक कार्यक्रम सम्पन्न हुन सक्ला। र आज हजुरलाई कानको अलिकति सम्बन्धीले अलिकति दुःख देला, तर बेलुकीको समयमा त्यो पनि राम्रो भएर जान्छ। स्वास्थ्य ठिकठाक रहन्छ। कर्मक्षेत्रमा व्यर्थमा आज कुदाकुदी हुन सक्ला। शरीर अलिकति थकाइको अनुभव हजुरलाई भइरहन्छ। र वाहन चलाउँदाखेरि, गाडी चलाउँदाखेरि आज राम्रो ध्यान दिनुपर्छ हजुरले, नभए दुर्घटना हुन सक्ला, चोट चपेट पनि लाग्न सक्ला। अलिकति ध्यान दिएर हजुरलाई अगाडि बढ्नुपर्छ। आज मङ्गलबारको दिन गणेश भगवानलाई स्मरण गर्नु र घरबाट निस्किनु भयो भने तपाईले सोचेको काम पूर्ण भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 8, रातो रङ लिनु हजुरले राम्रो हुन्छ। अब जाउँ वृष राशितर्फ। वृष राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई राम्रो हुन्छ त भन्दा आज हजुरका कोही शत्रु थिए भने आज हजुरदेखि अलिक डराउनेछन्। रोजगार होस्, कोही व्यापार होस्मा उन्नतिको विस्तार हुन सक्ला। जागिरमा पदोन्नति म आज स्थान प्राप्त हुन्छ हजुरलाई। कसैसित ऋण लिने भए आज सफल हुन्छ। ससुराली पक्षमा पनि आज हजुरको कहीँ माङ्गलिक धर्मको कार्यक्रममा हजुरलाई कस्तैबाट भए पनि बोलाउन सक्लान्। कोर्ट कचहरीको मामलामा भने सफलता प्राप्त हुन्छ, हजुरको पक्षमा आज आउनेछ। सामाजिक गतिविधिमा हजुरलाई आज वृद्धि हुनेछ। तर आज हजुरको यस्तो मन भइरहेको छ गाडी किन्नु पर्यो, दामी गाडी किन्नु पर्यो या हजुरलाई त्यस्तो हुन्छ, तर त्यो कुराको सफल पनि हुन सक्ला। यात्रामा कोही नयाँ नयाँ मित्र बन्नेछन् आज। कर्मक्षेत्रमा पनि जागिरमा पनि आज सुख बढ्नेछ। कोही परीक्षा प्रतियोगितामा उच्च सफलता आज पाइन्छ हजुरले अलिकति चेष्टा गर्नुभयो भने। राजनीति विरोधीमा अलिकति षड्यन्त्र हुन सक्ला, आज कसैले केही कुरो हजुरलाई लगाउन सक्ला, त्यसमा चाहिँ हजुरले राम्रो ध्यान दिनुपर्छ। व्यापारमा हजुरको राम्रो अवसर आज पाइनेछ। ब्याङ्कमा जम्मा गर्ने पुँजी आज हजुरले अलिकति सोच विचार गरेर गर्नुपर्छ, राम्रो हेरदेख गरेर गर्नुभयो भने राम्रो भएर जान्छ। प्रेम सम्बन्धमा आज हजुरको प्रेममा आज वस्त्र केही गहना किनिदिनु पर्ला, त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। सामाजिक कार्यमा धन आज लाभ हुन्छ। जागिरमा पनि राम्रो अफिसरसित आज हजुरको कुराकानी हुन सक्ला, हजुरलाई आनन्द आइरहन्छ। सम्पत्ति आज हजुरको आर्थिकमा राम्रो सुधार हुनेछ। परिवारमा आज हजुरको प्रति सबै विशेष लगाव गएर हजुरको सुखको समय आज पार होला। हजुरले कोही देशमा आफ्ना मान्छेसँग कहीँ बाहिर गएका भए शुभ समाचार आज हजुरलाई पाइन्छ। कोही विपरीत लिङ्गबाट आज हजुरलाई राम्रो सहयोग आज पाइन्छ। कोही राम्रो मान्छेसित आज हजुरलाई कुरा हुन सक्ला र त्यसले सम्बन्धमा पनि आत्मीय बढ्नेछ। कार्यक्षेत्रमा पनि ज्यादातर हजुरले राम्रो आज पार हुने दिन देखाइराखेको छ। स्वास्थ्यको प्रति भने अलिकति सचेत रहनुपर्छ, सावधान रहनुपर्छ र कोही अप्ठ्यारो बिमार छ भने त्यसमा हजुरलाई राम्रो डाक्टरको सल्लाह लिनुपर्छ। निन्द्रा अलिकति कम्ती हुन सक्ला, त्यसमा अलिकति ध्यान दिनुपर्छ। खानपिनमा ध्यान दिनुभयो भने सबै राम्रो भएर जान्छ। स्वास्थ्यको लागि केही गल्ती आज नगर्नुहोला है, त्यो गल्तीलाई चाहिँ त्यागेर मात्रै आज अगाडि बढ्नुपर्छ। नराम्रो भाव आज मनमा नल्याउनुहोला, म ल्याउने प्रयास पनि नगर्नुहोला, नभए हजुरलाई कति अप्ठ्यारो पर्न सक्ला। आज हजुरले घरबाट निस्किँदाखेरि कोही ठुलो मान्छे आमा बुवाको चरण स्पर्श गरेर घरबाट निस्किनु भयो भने तपाईँ जे सोच्नुहुन्छ त्यो आशीर्वाद पाइन्छ। आज त्यति गरेर निक्लिनु भयो भने हजुर बुवा माताको आज यस्तो आशीर्वाद हुन्छ, तपाईँले सोचेको काम पूर्ण हुन सक्ला। र हजुरको लाकी नम्बर 3 हुन्छ, पहेँलो रङ लिनुपर्छ आज हजुरले, राम्रो भएर जान्छ। अब जाउँ मिथुन राशितर्फ। मिथुन राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई शुभ राम्रो हुन्छ त भन्दा आज हजुरको यस्तो हुन्छ नि, ग्रहले यस्तो बनाएको छ, सन्तानको सुखमा आज बढ्नेछ। विद्यार्थीलाई पनि आज पढ्नका लागि राम्रो रुचि बढ्नेछ र हजुरले राम्रो मित्रहरूसित पनि आज भेट हुँदा आनन्द भइरहन्छ। कार्य क्षेत्रमा जे कार्य गर्नुहुन्छ त्यो क्षेत्रमा विरोधी अलिकति बढ्न सक्लान् र उच्च अधिकारी पनि हजुरसित, कोही उच्च अफिसर पनि हजुरसित अलिकति केही कुराले बाङ्गिन सक्ला, त्यसमा ध्यान दिनुपर्छ। व्यापारमा अलिक कष्ट परिश्रमको पश्चात पनि हजुरलाई राम्रो सफलता आज पाइन्छ। आध्यात्मिक क्षेत्रमा आज हजुरको व्यक्तिको कोही कामले राम्रो सहाय पाइन्छ, सम्मान प्राप्त हुन्छ। जो विवाहको योग्य हुनुहुन्छ, विवाहको सम्बन्धीमा आज कहीँबाट पनि अलिकति राम्रो समाचार पाइनेछ। राजनीतिमा जोड्नेहरूको आज हजुरको अलिकति सङ्घर्ष गर्दा फल राम्रो प्राप्त हुन्छ हजुरलाई। शत्रुगुप्तले हजुरलाई अलिकति बिगार्न सक्ला, त्यसमा चाहिँ ध्यान दिनुपर्छ। पढाइमा रुचि बढ्नेछ। व्यापारमा पनि हजुर जति आशा गरेर बस्नुहुन्छ त्यति आज नहोला र हजुरको बुवासित सल्लाह गरेर घरबाट निस्किनु राम्रो भएर जान्छ। व्यापारमा हजुरले सोचे जस्तो आज कतिपय पनि हुँदैन, खर्च ज्यादा हुन्छ। ब्याङ्कमा धन जम्मा गर्न जाँदाखेरि अलिकति राम्रो विचार गरेर जानुपर्छ, नभए कसैले अलिकति नराम्रो नजर लाउन सक्ला। र आर्थिक समस्याको समाधान गर्नका लागि आज हजुरले चेष्टा गर्नुपर्छ। हजुर कोही मजदुर वर्गलाई आज कहीँबाट यस राशिका जागिर पाइन सक्ला, आर्थिक स्थितिमा पनि राम्रो हुन सक्ला। आज आफ्नो जीवन प्रियजनसित आज हजुरको कोही कुराले मन शान्ति रहन्छ। प्रेम सम्बन्धमा पनि हजुरको व्यवहारमा आज अलिकति उदास जस्तो भइरहन्छ प्रेममा चाहिँ है। सन्तानले केही कार्य राम्रो गर्दाखेरि समाजमा आज मान प्रतिष्ठा बढ्नेछ, हजुरको आज राम्रो लागिरहन्छ। कोही काममा हजुरको वृद्धि हुन बढ्न सक्ला, परिवारमा कोही माङ्गलिक कार्य उत्पन्न हुन सक्ला र मित्रसँग पनि कोही पर्यटन स्थलमा यात्रा जानु पर्ला। आज स्वास्थ्यको सम्बन्ध भने आज हजुरको स्वास्थ्य सुधारै रहन्छ, त्यति नराम्रो आज नजाला। कोही गम्भीर रोग थियो भने आज अलिकति विचार गर्नुपर्छ, सावधान हुनुपर्छ र कसैसित झगडा आज नगर्नुहोला। कोर्ट कचहरीको मामलामा भने आज हजुरले अलिक संयम रहनुपर्छ, नभए विपरीत परिस्थिति पो हुन्छ कि धोका पो पाइन्छ कि भन्ने योग देखाइराखेको छ आजको दिनमा। त्यसमा चाहिँ हजुर नम्रता रहनुपर्छ। आज जसको बिमार छ, जसको प्रेसरको बिमार छ भने आज औषधि खाएर मात्रै घर निक्लिनुपर्छ, अनि मात्रै राम्रो भएछ। कार्यक्षेत्रमा आज हजुरको स्वास्थ्य अलिकति बिग्रिन सक्ला, मनमा अलिक कस्तो कस्तो लाग्न सक्ला, त्यसले गरेर अलिकति हजुरले आराम गर्नुपर्छ आज, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। आज हजुरले हनुमानजीलाई स्मरण गर्नुपर्छ र घरबाट निस्किनु भने तपाईँका जस्तै नराम्रा ग्रह भए पनि राम्रो भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 5, हरियो रङ लिनु राम्रो भएर जान्छ। अब जाउँ कर्कट राशितर्फ। कर्कट राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरलाई कस्तो हुन्छ, के गर्दा हजुरलाई शुभ दिन जान्छ भन्दा आज कर्म क्षेत्रमा अलिकति समस्या पो पर्छ कि केही कुराले भन्ने योग देखाएको हजुरको ग्रहले त्यस्तो बनाइरहेको छ। राजनीतिमा रहनेहरूको समर्थन आज पाइँदैन र मन अलिकति हजुरको कष्ट हुन सक्ला, मन दुख्न सक्ला। शासन संस्थामा पनि हजुरले बसेर कुरा गर्नुभयो भने राम्रो भएर जान्छ। नयाँ व्यापार गर्नका लागि आज हजुरले सुरु गर्ने मन भइरहन्छ। जो कृषि छ, कृषिमा काम गर्छ भने आज परिश्रम अलिकति कष्ट गर्नु पर्ला। कोही बहुराष्ट्रिय कम्पनीमा जोड्नेहरूका आज राम्रो सुख मिल्नेछ। खेल जगतमा रहनेहरूको भने आज हजुरलाई मान सम्मान पनि बढ्ला, हजुरको मन फुर्तिलो भइरहन्छ। परिवारमा कोही सुखको घटना हुन सक्ला, राम्रो लाग्न सक्ला हजुरलाई। कोही हजुरले अचानक कहीँ धन आज पाउन सक्ने पनि दिन देखाइराखेको छ। लामो आज कहीँ जत्रा पनि हजुरलाई हुन सक्ला, हजुरका ग्रहले भनिरहेको छ। कोही पुरानो धार थियो भने आज हजुरले तिर्नु पर्ला, त्यस्ता खालको हजुरका समाचार आउन सक्ला। हजुरलाई आज यस्तो मन हुन्छ कि म गाडी किन्न म पूर्ण हुन सक्ला भन्ने सोच आइरहन्छ र प्रियजन आर्थिकमा राम्रो सहाय पाइन्छ। व्यापारमा पनि हजुरको ठिकठाक रहन्छ, राम्रो तरिकाले सफलता आज पाइन्छ, आम्दानी राम्रो रहन्छ। आज माङ्गलिक कार्यमा कहीँ धन अलिकति जम्मा गर्नु पर्ला, त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। वस्त्र होस्, कोही गहना होस् र कसैलाई हजुरले उपहारका रूपमा पनि दिनु पर्ला। र राजनीति क्षेत्रमा कोही विपरीत लिङ्गबाट अलिकति नियन्त्रण बनाएर राख्नुपर्छ, राम्रो कुरा गर्नुपर्छ, नभए त्यसले अलिकति सम्मानमा हानि गर्न सक्ला। विवाह सम्बन्धी कार्यमा बाधा हुन सक्ला हजुरलाई आज। र कोही प्रिय मित्रसित भेट हुँदाखेरि मन प्रसन्न भइरहन्छ। दाम्पत्य जीवनमा सुखको घटना घट्न सक्ला आज। र पति पत्नीको मध्यमा हजुरको नजिक आउँछ, प्रेम बढ्छ आज। सन्तानको तर्फबाट सुख सहयोग आज हजुरलाई पाइन्छ। हजुरले आज स्वास्थ्यमा ठिकठाक रहन्छ। केही रोग हुँदा पनि बेलुकीको समयमा राम्रो हुन्छ र अगाडिको रोग हुँदा आजको दिनमा अस्पतालमा पनि जानु पर्ला, त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। हजुरले कोही प्रेसरको बिमार हुँदाखेरि आज हजुरले औषधि खाएर मात्रै घरबाट निस्किनुपर्छ, नभए समस्या पर्न सक्ला। स्वास्थ्य सम्बन्धी आज सावधानी नै रहन हजुरका लागि राम्रो हुन्छ। ग्यास हुन सक्ला, अपच हुन सक्ला र त्यसले अलिकति खानपिनमा राम्रो ध्यान दिनुभयो भने हजुरलाई राम्रो भएर जान्छ। आजको दिनमा हजुरले गणेश भगवानलाई स्मरण गर्नु र रातो फुल चढाएर घरबाट निस्किनु र दुबो पनि चढाउनु र घरबाट निस्किनु भयो भने तपाईँका ग्रहहरू जति नै राम्रा नराम्रा हुन् शुभ भएर जान्छ। आज हजुरले गणेशको पूजा नै गर्नुपर्छ, हजुरको गणेशको कृपा चलिरहेको छ। आजको लाकी नम्बर हुन्छ 8, पहेँलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ सिंह राशितर्फ। सिंह राशिलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई शुभ राम्रो जान्छ त भन्दा आजको दिनमा हजुरको अगाडिको भन्दा आज राम्रो दिन, उन्नति हुने दिन बनेको छ। हजुरको सानोतिनो समस्या उत्पन्न हुन्छ भए पनि धन चाहिँ राम्रो लाभ हुन्छ। समस्यामा अगाडि बढाउनका लागि चेष्टा नगर्नुहोला र हजुरले तुरन्तै सावधान भएर नम्रता भएर अगाडि बढ्नुपर्छ, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। आज लामो यात्राको योग बनिरहेको छ, त्यस्तो सम्भावना देखाइरहेको छ। इष्टमित्रले आज हजुरलाई राम्रो कार्यमा सहाय गर्नेछन् र हजुरले आज कार्यक्षेत्रमा के निर्णय लिनु पर्ला त्यस्तो खालको योग पनि हजुरलाई देखाइरहेको छ। व्यापारमा हजुरको जीवनसाथीले राम्रो सहाय गर्नेछन् आज, त्यसले गरेर धन लाभ हुने योग देखाइराखेको छ। व्यापारमा जसको भूमि होस्, जग्गा होस्, जमिन होस्, गाडी होस्, आजको दिन शुभ त्यति रहँदैन र हजुरले आज अलिकति कुदाकुदी पनि गर्नु पर्ला, त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। कार्यक्षेत्रमा सफलताको सम्भावना कम छ आज, त्यति फुर्तिलो चालले चाहिँ दिन हजुरको नजाला। जसको जागिर छैन, जागिरको लागि आज हजुरले कहीँबाट राम्रो एउटा समाचार आउन सक्ला। र धन चाहिँ लाभ आज पक्का पनि कतैबाट पनि हुन्छ। आर्थिक क्षेत्रमा भने आज हजुरले राम्रो व्यवहार गर्नुपर्छ अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। कहीँ धन लगाउँदाखेरि राम्रो सोचेर मात्रै धन लगाउनुपर्छ। आज अप्ठ्यारो काममा चाहिँ आज हजुरले हात नदिनुहोला, नभए कसैले फसाउन सक्लान्। र भाइ बहिनीको साथमा तालमेल मिलाएर राख्नु आज हजुरको धन लाभ पक्का पनि हुन्छ। हजुरको केही काम विलम्ब भइरहेको, बाधा भइरहेको भए आज पुरा हुन सक्ला। प्रेम सम्बन्धमा हजुरले राम्रो उपहार लिएर आज अगाडि बढ्नु भने हजुरको सम्बन्ध राम्रो भएर जान्छ, मिठो भएर जान्छ। र हजुरले उपहारको लालचा नगरिकन केही वस्तु दिनु पर्ला। परिवारमा कोही सदस्यको साथमा हजुरको अलिकति कुनै कुनै सदस्यको साथमा अलिकति कुरा काट्ने दिन हुन सक्ला र व्यवहार चाहिँ राम्रो राख्नुपर्छ र हजुरलाई राम्रो भएर जान्छ। विद्यार्थी वर्गलाई पढाइमा आज हजुरलाई त्यति रुचि नहोला, अर्कै अर्कै काममा हजुरको रुचि भइरहला। प्रेम सम्बन्धमा परेशानी रहन्छ है आज। वैवाहिक जीवनमा पति पत्नीका साथमा मधुर सम्बन्ध बन्नेछ आज। र प्रेम विवाहमा जो योजना बनाइरहेको छ आज हजुरको अलिकति धक्का पर्न सक्ला, अलिकति कष्ट पर्न सक्ला, त्यसमा चाहिँ हजुरलाई ध्यान दिनुपर्छ। स्वास्थ्य अलिकति हजुरको गिरावट हुन सक्ला, अलिकति कष्ट हुन सक्ला र हजुरले नसोचेको आशंका बनिरहला। कान सम्बन्धी पनि अलिकति पीडा हुन सक्ला हजुरलाई र त्यसमा ध्यान दिनुपर्छ। र हजुरले आजको दिनमा निशा जातीय वस्तु पिएर चाहिँ कोही गाडी घोडा नचलाउनुहोला, नभए दुर्घटना राम्रो हुने योग देखाइराखेको छ। त्यसले गरेर आज निशा गर्न चाहिँ अलिकति हजुरले बच्नुपर्छ। गाडी घोडा चलाउँदा अलिकति कष्ट हुन सक्ला, ध्यान दिनुपर्छ हजुरले। आजको दिनमा केही वस्तु गर्दाखेरि, काम गर्दाखेरि राम्रो सोचेर गर्नुभयो भने मात्रै आज हजुरलाई राम्रो भएर जान्छ। आजको दिनमा हजुरले हनुमानको चालिसा पाठ गर्नु र घरबाट निस्किनु, किनभने हजुरका ग्रह अलिकति नराम्रो चलिरहेका छन् आजका दिनमा। र हनुमानजीलाई ओम हनुमन्ते नमः 21 पल्ट जप्नु। हजुरले हनुमान चालिसा पढ्नुहुन्न भने त्यति गरेर निस्किनु भयो भने तपाईँको कोही समस्या पनि समाधान भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 6, हरियो रङ लिनु हजुरले राम्रो भएर जान्छ। अब जाउँ कन्या राशितर्फ। कन्या राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई शुभ राम्रो जान्छ त भन्दा आज व्यर्थको हजुरलाई कुदाकुदी रहन्छ। सरकारी कार्यमा पनि आज हजुरको अलिकति विघ्न आउने जस्तो हजुरलाई देखाइराखेको छ। मनमा हजुरको डर भाव आज भइरहन्छ र देव दर्शन, भगवानको दर्शन गर्ने योग बनेको छ। आज कोही महत्त्वपूर्ण व्यक्तिसित आज हजुरको भेट हुन्छ। व्यापारमा अलिकति कष्ट हुन सक्ला हजुरको। आज बोली हजुरको अलिकति ग्रहले गरेर बोली बिग्रिन सक्ला, त्यसले गरेर अलिकति नम्रता रहनुपर्छ, नभए कसैसित झगडा पनि हुन सक्ला है। त्यसमा चाहिँ राम्रो ध्यान दिनुपर्छ। परिजनको साथमा आफ्नो मान्छेसित पनि आज मन हजुरको अलिकति दुखी रहन्छ। व्यापारमा या जागिरमा अलिकति केही आज धोका हुन सक्ला र नम्रता रहेर चारैतिर हजुरले हेर्नुभयो भने मात्रै हजुरलाई राम्रो भएर जान्छ। पूजामा मन हजुरको लाग्नेछ आज। कोही जागिरमा पनि, जसको जागिर छैन जागिरमा पनि आज प्राप्त हुन सक्ला। राजनीतिमा कोही हजुरको पुरा हुन सक्ला, तर हजुरले ध्यान दिनुपर्छ आज। र आजको दिनमा यस्तो खर्च हुन्छ, हजुरले खर्चमा पनि अलिकति कन्ट्रोल गर्नुपर्छ। र यात्रामा सुविधा प्राप्त हुन्छ, हजुरलाई राम्रो लागिरहन्छ। व्यापारमा हजुरले अपेक्षा गरे जति आज पुरा नहोला, लेनदेन लिएर कसैसित झगडा हुन सक्ला, त्यसमा पनि ध्यान दिनुपर्छ। आर्थिक आज हजुरलाई अलिकति समस्या पर्न सक्ला, त्यसमा पनि ध्यान दिनुपर्छ। भूमि किन्ने बेच्नेको धन लाभ हुन्छ, त्यसको चाहिँ आज व्यापारी स्थलमा आज हजुरलाई अलिकति सजा पाइन्छ है, अलिकति खर्च ज्यादा हुन्छ, त्यसमा चाहिँ बस्नुपर्छ, नभए हजुरको बजेट बिग्रिन सक्ला। हजुरको बुवाको आज्ञा नमानेर चाहिँ हजुरलाई कष्ट हुन सक्ला, बुवाको आज्ञा लिएर अगाडि बढ्नु राम्रो भएर जान्छ। प्रेम सम्बन्धमा आज हजुरको कोही 3 नम्बर मान्छेले अलिकति झगडा या हजुरलाई चिन्ता उत्पन्न गराउन सक्ला, त्यसमा पनि ध्यान दिनुपर्छ। हजुरले गरेको होइन, त्यो ग्रहले गरेको। हजुरको आमाको अलिकति स्वास्थ्य बिग्रिन सक्ला र मन त्यसमा पनि आज दुःख हुन सक्ला र हजुरको सबैको सहयोग प्राप्त हुन्छ। दाम्पत्य जीवनमा पनि आज हजुरको केही कुरा काट्ने दिन हुन सक्ला। हजुरले आज धैर्य लिन नै हजुरका लागि आज औषधि हुनेछ। स्वास्थ्यमा नर्मिनी रहन्छ, त्यति राम्रो आज नहोला। हजुरले कोही औषधि खाएर मात्रै घरबाट निस्किनु राम्रो भएर जान्छ। कोही वाहन आज हजुरले गाडी चलाउँदाखेरि हजुरले राम्रो ध्यान दिनुपर्छ। आज यस्तो लेखेको छ हजुरलाई दुर्घटना पो हुन्छ, त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। चोट लाग्छ, चपेट लाग्न सक्ला र हजुरले आज गाडीमा चाहिँ राम्रो ध्यान दिँदा मात्रै हजुरलाई राम्रो भएर जान्छ। आजको दिनमा हजुरले लक्ष्मी मातालाई रातो फुल चढाउनु र घरबाट निस्किनु र हजुरले लक्ष्मी मातालाई सेवा गरेर घरबाट निस्किनु भयो भने तपाईका कोही अप्ठ्यारा ग्रह छन्, नराम्रा ग्रह छन् भने पनि राम्रो भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 3, रातो रङ लिनु हजुरले राम्रो हुन्छ। अब जाउँ तुला राशितर्फ। तुला राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई शुभ राम्रो जान्छ त भन्दा आज हजुरको कोही प्रियजन आफ्नो मान्छेसित अलिकति झगडा हुन सक्ला है, हजुरका ग्रहले बताइराखेको छ। र हजुरले नचाहेको यात्रामा पनि जानु पर्ला। आज बुवाको सम्बन्धमा आज सुधार्नुपर्छ हजुरले। व्यापारमा हजुरको अनावश्यक परिवर्तन आज गर्न बस्नुपर्छ, नभए हजुरको अलिकति समस्या पर्न सक्ला। राजनीतिमा पद प्रतिष्ठा आज प्राप्त हुन्छ। जागिरमा उच्च अधिकारीसित आज हजुरको राम्रो रहनेछ, हजुरले खोजेको जस्तै आज पाइनेछ। वाहनको सुख पाइन्छ। आज कार्यक्षेत्रमा हजुरको सहयोग राम्रो पाइन्छ। व्यापारमा हजुरले सोचे जस्तो लाभ नहोला, यात्रा पनि गर्नु पर्ला। आर्थिक स्थितिमा सुधार हुन्छ। हजुरको कोही लुकेको धन आज प्राप्त हुन सक्ला। प्रेम सम्बन्धमा भने आज उपहार आदान प्रदान हुन सक्ला, त्यस्ता खालको योग हजुरले देखाइराखेको छ। धनको अलिकति हजुरलाई कमीको महसुस भइरहन्छ। पैतृक सम्पत्तिमा आज हजुरको मिल्नका लागि अलिकति बाधा आउन सक्ला। सरकारी सहयोग आज लिनु पर्ला। कार्यक्षेत्रमा कोही प्रकारको पनि आकर्षण रहनेछ। स्वास्थ्यमा आज हजुरको नर्मिनी रहन्छ। हजुरले अलिकति खानपिनमा ध्यान दिनुपर्छ। आफ्नो मान्छेको सहयोग लिन चाहिँ आज नबिर्सिनु होला। मन आज अलिक त्यति फुर्तिलो चाहिँ आज नहोला। आजको दिनमा हजुरले हनुमानजीलाई स्मरण गर्नु, ओम हनुमन्ते नमः भनेर हजुरले 11 पल्ट जप्नु र घरबाट निस्किनु भयो भने तपाईँलाई राम्रो शुभ भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 5, निलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ वृश्चिक राशितर्फ। वृश्चिक राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई राम्रो हुन्छ त भन्दा आज केही महत्त्वपूर्ण काम अर्काको भरोसा आज नछोड्नुहोला, नभए हजुरलाई समस्या पार्न सक्लान्। हजुरको कोही कर्मक्षेत्रमा कार्यमा प्रति हजुर सतर्क रहनुपर्छ। हजुरलाई कसैले बिगार्न सक्लान् है, अलिकति ध्यान दिनुपर्छ। व्यापार गर्नेहरूको व्यवसायको स्थिति आज सामान्य रहन्छ। कोही धन्दा विस्तार आज गर्दाखेरि आज हजुरको सफल हुने योग देखाइराखेको छ। जागिरमा उच्च अफिसरले आज हजुरलाई केही कुरा सुनाउन सक्ला र राजनीतिमा पद प्रतिष्ठा आज बढ्नेछ। हजुरको नयाँ कोही सदस्य आगमन हुन सक्ला, राम्रो हुन सक्ला। सम्झौता गरेर अगाडि बढ्नुपर्छ, अनि मात्रै हजुरलाई राम्रो भएछ। आर्थिक स्थिति आज सुधार होला। हजुरले कहीँ धन लगाउँदाखेरि, कसैलाई धन दिँदाखेरि राम्रो हेरविचार गर्नुपर्छ, अनि मात्रै हजुरलाई धन लगाउँदा राम्रो हुन्छ। आजको दिनमा हजुरले कसैलाई धन दिएको भए हजुरको हात लागि हुन सक्ला। कोही माङ्गलिक कार्यमा धन आज हजुरलाई दिनु पर्ला, त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। प्रेम सम्बन्धमा भने आज धन अलिकति खर्च होला प्रेममा र त्यसमा पनि ध्यान दिनुपर्छ। गृहस्थ जीवनमा हजुरको अलिकति झगडा थियो भने आज समाप्त हुन्न, मन चाहिँ प्रसन्न भइरहन्छ। हजुरले केही कहीँबाट आज राम्रो समाचार पनि सुन्न सक्ने दिन देखाइराखेको छ। स्वास्थ्य सम्बन्धीमा केही कष्ट थियो भने आज हजुरलाई राम्रो भएको अनुभव भइरहन्छ। कार्यक्षेत्रमा पनि अलिकति तनावबाट बच्नुपर्पर्छ, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। हजुरलाई आज केही बिमार हुँदा जे बिमारको औषधि खाएर निक्लिनु राम्रो भएर जान्छ। आजको दिनमा हजुरले लक्ष्मी मातालाई सेवा गर्नु, धन हजुरलाई पक्का पनि आउँछ। र लक्ष्मी मातालाई ओ लक्ष्मी देवाय नमः भनेर 11 पल्ट जप्नु र घरबाट निस्किनु भयो भने तपाईलाई शुभ भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 3, पहेँलो रङ लिनु राम्रो हुन्छ।
अब जाउँ धनु राशितर्फ। धनु राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई शुभ राम्रो हुन्छ त भन्दा व्यर्थको हजुरलाई कुदाकुदी हुन सक्ला। आज कार्यक्षेत्रमा पनि सहयोगको कारणमा आज वाद विवाद हुन सक्ला। मनमा बार बार हजुरको नराम्रो भाव आइरहन्छ। व्यापारमा हजुरले सोचे जस्तो आज नहोला र हजुरको मन आज हजुरको कोही विवाहित जीवनमा गइरहन्छ। आर्थिकमा आज ठिकठाक रहन्छ। जागिरमा स्थान परिवर्तनको योग बनेको छ। आज कहीँ जागिरका लागि स्थानान्तर पनि आज हुनु पर्ला, जसले गर्दा हजुरको मन अलिकति दुखी रहन्छ, त्यति फुर्तिलो नहोला। जागिरको क्षेत्रमा चाहिँ केही धन्दा गर्नका लागि आज हजुरको राम्रो सहयोग पाइन्छ। उद्योग धन्दामा उन्नति हुने योग देखाइराखेको छ। राजनीतिकमा गर्नेहरूको आज हजुरको ठिकठाक प्रभाव रहन्छ, हजुरको राम्रो सङ्केत देखाइराखेको छ। व्यापारमा हजुरले पर्खिरहेको जति नहोला। आज धनको अभावले अलिकति मानहानि पो होला कि भन्ने योग देखाइराखेको छ। धनले गरेर आर्थिक लेनदेनमा हजुरले अलिकति राम्रो सजाग भएर बस्नुपर्छ, अनि मात्रै राम्रो हुन्छ। अन्यथा हजुरको कोही जग्गाबाट बिग्रिन सक्ला र जागिरमा अलिकति अभाव कुदाकुदी हुन सक्ला। मन अलिकति हजुरको थकाइको भाव भइरहन्छ। धन आज कम हुनाले हजुरको अलिकति काम बिग्रिन सक्ला, धन ज्यादा खर्च हुन सक्ला। विदेशको सेवा, विदेशी कार्यमा जो जोडिरहेको छ त्यसको धन चाहिँ आज राम्रो लाभ हुनेछ। हजुरको आफ्नो मान्छेसँग आज कहीँ जानु पर्ला। प्रेम सम्बन्धमा भने अलिकति झगडा हुन सक्ला, कुरा काट्न दिनु हुन सक्ला। आज नम्रता रहन नि आज हजुरलाई राम्रो हुन्छ। तर्क वितर्क गर्नमा चाहिँ आज बस्नुपर्छ है आज, नभए हजुरको सम्बन्ध बिग्रिन सक्ला। दाम्पत्य जीवनमा पति पत्नीसित आज हजुरको समस्या लिएर आएको छ, अलिकति ध्यान दिन हजुरलाई राम्रो भएर जान्छ। आजको दिनमा स्वास्थ्य सम्बन्धी भने ठिकठाकै रहन्छ, तर जसको बिमार छ त्यसका अलिकति परेशानी हुन सक्ला, डाक्टरको सल्लाह लिनुपर्छ। आजको दिन शिव भगवानलाई हजुरले स्मरण गरेर घरबाट निस्किनु भयो भने तपाईलाई सोचेको काम पूर्ण भएर राम्रो भएर जान्छ। आजको दिनमा लाकी नम्बर हुन्छ हजुरको 5, हरियो रङ लिनु राम्रो हुन्छ। अब जाउँ मकर राशितर्फ। मकर राशिलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई शुभ जान्छ भने जो जागिर गर्छ नि आज हजुरको स्थान परिवर्तन हुने योग देखाइराखेको छ। हजुरको कार्यमा पनि अलिकति कष्ट हुन सक्ला, व्यापारमा कोही समस्या पनि आउन सक्ला र महत्त्वपूर्ण काम आज जिम्मेदारी नयाँ व्यक्तिका हातमा नदिनुहोला, नभए कार्य बिग्रिन सक्ला। यात्रामा अलिकति पनि सावधान भएन भने अलिकति आज चोट चपेट लाग्ने दिन बनेको छ, अलिकति ध्यान दिनुपर्छ। आज सरकारी योजनामा लाभ पाइन्छ, आज उचित लाभ पाइन्छ। को धन्दा उद्योग गर्नेहरूको आज अलिकति कसैसित झगडा हुन सक्ला, मन आज बिग्रिन सक्ला। व्यवहार आज राम्रो बनाएर राख्नुपर्छ। कोर्ट कचेरीको मामलामा विशेष सावधानी रहनुपर्छ, नभए हजुरलाई आज अलिकति समस्या पर्न सक्ला। र शत्रु पक्षमा अलिकति दबाव हुन्छ, आत्मविश्वास लगाएर अगाडि बढ्नुपर्छ, राम्रो भएर जान्छ। मामाको पक्षमा सहयोग प्राप्त हुन्छ हजुरलाई। विद्यार्थीको लागि आज दिन ठिकठाकै रहन्छ। स्वास्थ्य सम्बन्धी भने आज हजुरले खानपिनमा राम्रो ध्यान दिनुपर्छ। कोही मित्रसित आज झगडा हुन सक्ला र धोका पनि दिन सक्लान्, त्यसमा राम्रो ध्यान दिएर अगाडि बढ्नुपर्छ, हजुरलाई राम्रो भएर जान्छ। स्वास्थ्य सम्बन्धीमा हजुरको अलिकति तलमाथि हुन सक्ला र हजुरले सबैतिर ध्यान दिएर अगाडि बढ्नुपर्छ। आजको दिनमा हजुरले निशा जातीय वस्तु खाएर चाहिँ आज गाडी घोडा नचलाउनु होला है, अलिकति समस्या पर्न सक्ला, त्यसमा चाहिँ ध्यान दिनुपर्छ। आजको दिनमा हजुरले शिव भगवानलाई स्मरण गरेर घरबाट निस्किनु। शिव भगवान ग्रहहरूका मालिक हुन् र शिव भगवानलाई हजुरले जल चढाएर स्मरण गरेर घरबाट निस्किनु, राम्रो शुभ भएर जान्छ। आज लाकी नम्बर हुन्छ 8, रातो रङ लिनु राम्रो भएर जान्छ। अब जाउँ कुम्भ राशितर्फ। कुम्भ राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई राम्रो शुभ हुन्छ त भन्दा जे कार्य गर्नुहुन्छ नि आज कार्यमा परिश्रम अलिकति गर्नु पर्ला, कष्ट हुन सक्ला हजुरलाई, सोच विचार गरेर काम गर्नुपर्छ। हजुरको बोली आज नियन्त्रण राखे मात्रै हजुरले आज सबै राम्रो हुन्छ। आज हजुरको यस्तो निक्लिन्छ कि बोलीबाट ग्रहले गरेर नराम्रो वचन निक्लिन्छ, त्यसलाई चाहिँ कन्ट्रोल गर्नुपर्छ, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। महत्त्वपूर्ण कार्य गर्नका लागि सोच सम्झिएर अगाडि बढ्नुपर्छ। भाइ बहिनीसित आज केही कार्यमा लाभ हुनेको सम्भावना हजुरलाई देखाइराखेको छ। सङ्गीत नृत्य गाउनेहरूको आज हजुरको कोही रुचि उत्पन्न हुन्छ, कहीँ जाने मन होला, हजुरलाई कहीँ तलास गरिरहेको खोजिरहेको काम आज पुरा हुन सक्ला, सामान्य शुभ रहन्छ। यस सम्बन्धमा हजुरले अलिकति सफलता प्राप्त हुन सक्ने दिन देखाइराखेको छ। कसैसित ऋण दिएको भए या लिएको भए आज हजुरलाई तिर्नु पर्ला या धन पनि घुराइ आउला। र विद्यार्थीलाई सफलता प्राप्त हुन्छ तपाईले ध्यान दिनुभयो भने। आजको दिनमा ससुराल पक्षमा हजुरले राम्रो आर्थिकमा लाभ हुने योग देखाइराखेको छ। प्रयास गर्दा हजुरलाई सफल पनि हुन्छ। कोही महत्त्वपूर्ण कार्यका लागि आज अवश्य हजुरले धन प्राप्त हुनेछ। कोही पुरानो सम्बन्धमा कोही साथीसित आज भेट हुन सक्ला र प्रेममा पनि आज हजुरले सफल हुने, तर प्रेममा शत्रु देखिन्छ, अलिकति सावधान रहनुपर्छ, किनभने हजुरलाई कुरा काट्न अर्कालाई लगाउन सक्लान्। आमा बुवाको आज हजुरले ध्यान दिनुपर्छ है। आजको दिनमा हजुरले शिव भगवानलाई स्मरण गर्नु, एउटा बेलपात्र लाउनु, घरबाट निस्किनु भयो भने तपाईँको मनोकामना पूर्ण भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 2, पहेँलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ मीन राशितर्फ। मीन राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई शुभ राम्रो जान्छ त भन्दा आज हजुरको आफ्नो मान्छेसित, कोही आफ्नो मान्छेसित आज शुभ समाचार प्राप्त हुन्छ। जागिरमा पनि पदोन्नतिको योग बनेको छ। गृहस्थ जीवनमा आज सुख दिन पार होला। कोही पुरानो मित्रसित आज भेट होला। जीविका तलास गर्नका लागि आज दिन बनेको छ। कोही कार्यमा आज हजुरको समाजमा सम्मान प्राप्त हुन सक्ला। आज हजुरलाई मन यस्तो भइरहन्छ कि नयाँ गाडी किन्ने मन भइरहन्छ या कसैले किनिन्छ पनि। कोही सङ्गीत मित्रीसँग आज हजुरको मित्र बढ्न सक्ला। जागिरमा हजुरको ज्यादातर समय लाभकारी सिद्ध बन्नेछ। परिवारमा कोही माङ्गलिक कार्य सम्पन्न हुनेछ। कोही रुकिएको कार्य पनि आज पुरा होला। कार्यक्षेत्रमा कोही राम्रो मान्छेसँग सल्लाह हुँदाखेरि उन्नतिको कारण बन्नेछ। राजनीतिमा एवं प्रतिष्ठा बढ्नेछ हजुरलाई योगले देखाइरहेको छ। व्यापारमा राम्रो रहन्छ हजुरको। कोही अधिकारीसित आज राम्रो भेट हुनेछ। धन लाभको योग देखाइरहेको छ। वाहन हजुरले किन्नका लागि आज मन भइरहला। आर्थिकमा पनि सुधार हुने योग देखाइरहेको छ। प्रेम सम्बन्धमा भने आज प्रेमबाट विवाहमा लानुपर्ने त्यस्तो सम्बन्ध आज हुनेछ। राम्रो समाचार पनि पाइनेछ। कोही बिमारी छ भने आज हजुरलाई राम्रो भएको भइरहन्छ। आजको दिनमा हजुरले हनुमानजीलाई स्मरण गर्नु र घरबाट निस्किनु, ओम हनुमन्ते नमः 11 पल्ट जप्नु। त्यति गर्नुभयो भने तपाईँका जति नराम्रा ग्रह भयो शुभ भएर जान्छ। आज लाकी नम्बर हुन्छ 3, पहेँलो रङ लिनु राम्रो हुन्छ।